भगवानले भन्नुभएको थियो कि ना जीत चाहिए ना हार चाहिए, ना जीत चाहिए ना हार चाहिए, सुख जीवन सफलता के लिए उच्च मित्र और सुख परिवार चाहिए। बुझ्नुभयो होला सबैजनाले। कसैले पनि हामी यो डिएक्सन प्लेटफर्म जसले जसले पाउनु भएको छ, सोच्नुहोस् तपाईँहरू आफूले आफूलाई भाग्यमानी सम्झनु होला। किनभने विभिन्न मैले देखेको छु, अघि भर्खरै पनि मैले एकजना लेडिजसँग कुराकानी भयो, उहाँहरू अमेरिका अस्ट्रेलियामा हुनुहुन्छ, डलर कमाउँदै हुनुहुन्छ, तर पीडा त्यही नै छ के, पीडा चाहिँ रहेछ के। त्यसैले आफूले आफूलाई यस्तो भाग्यमानी ठान्नुहोस् कि डिएक्सन प्लेटफर्म तपाईँको लागि नै बनेको हो भनेर सोच्नुपर्छ। फर्स्ट अफ अल हामी अहिलेसम्म कनेक्ट र कनेक्सनमा मात्रै जोडिरहेका छौँ। जस्तो तपाईँ पनि त्यही सिचुएसनमा हुनुहुन्छ, म पनि त्यही सिचुएसनमा छु। हामीले चाहिँ श्री परिवारसँग हेर्ने हो भने हाई हेलो के छ मात्रै हो। मै बल्ल बल्ल वर्षमा एक महिना छुट्टी हुन्छ, बाउआमालाई दिने हो कि श्रीमानलाई दिने हो कि श्रीमतीलाई दिने हो कि समाजलाई दिने हो, यो कसैलाई थाहा छैन। 30 दिन त्यसरी बित्छ। जिन्दगी के जिन्दगी हो त? वास्तवमा तपाईँ आफूले आफैलाई मनन गर्ने हो। यहाँ अघि भर्खरै सरको कुरा सुने, अफकोर्स मोटिभेट कसैले गर्दैन तपाईँलाई, अफकोर्स तपाईँलाई कसैले सिकाउँदैन डिएक्सन गर्नको लागि। यो डिएक्सन प्रोडक्ट यति राम्रो छ, म चाहिँ के भन्छु भने तपाईँ पागल भइदिनुहोस् के डिएक्सन प्रति, हर पटक पागल भइदिनुहोस्। जबसम्म तपाईँलाई कसैले पागल भन्दैन तबसम्म
होइन, एकदम राम्रो अब।
सक्सेस पाउनुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने डिएक्सनको हर प्रोडक्टमा यति कमाल छ, प्रोडक्ट नम्बर 1 छ, तर हामीले चाहिँ किन आफूले आफूलाई नम्बर 1 बनाइरहेका छैनौँ? र म फेरि पनि धन्यवाद दिन चाहन्छु पुस्ता चार्मिङ राई सरलाई। अब चाँडै नै साउदीबाट मलाई जहाँसम्म लाग्छ म्यानेजमेन्टसँगको कुराकानीले गर्दा लेडिज क्राउन एम्बेसडर आउँदै हुनुहुन्छ भने पालो अब हामी नेपालीको हो है। म हर पटक यो कुरा चाहिँ जहाँ गए पनि यस्तै गरेर भन्ने गर्छु, तपाईँको हो पालो, अब तपाईँ हाम्रो हो के पालो। नेपाली दिदीबहिनीहरूलाई अलिकति फोकस गर्न चाहेँ मैले। चाहना यति छ तपाईँहरूसँग, पोजिटिभ यति छ तपाईँहरूसँग, तर रोकेको चाहिँ छ कसले? हरेक कुनाबाट एक एकवटा लेडिज निस्किने हो भने सोच्नुहोस् तपाईँको पछाडि कतिजना लेडिज हुन्छ। म हर पटक एउटा कुरा भन्न चाहन्छु हरेक दिदीबहिनीमा, सायद हामी लेडिज, म पनि लेडिज अलिकति ब्याक भएको कारण चाहिँ दाजुभाइ भन्दा हामीमा अलिकति अहमता छ कि। तपाईँले यो सोच्नुहोस् कि म एकजना अगाडि बढ्दै गर्दा हामी भनेर समेट्नु भयो भने तपाईँ जबसम्म अगाडि बढ्न सक्नुहुन्न, तपाईँलाई हरेक पटक पहिला पाइला पाइलामा सपोर्ट गर्ने यति राम्रो दाजुभाइ, यति राम्रो म्यानेजमेन्ट, यति राम्रो प्लेटफर्म छ कि यो बुझ्न एकदम जरुरी छ रियल। तर डिएक्सनलाई मान्छेले बी सिरियस दिँदै दिँदैनन्। म हर पटक नेटवर्कर हरेक कसैको कुराहरू हेर्छु, साँच्ची नेटवर्कर त त्यो हो के जसले आफू त परिवर्तन हुन्छ हुन्छ, अरूलाई पनि परिवर्तन गराउन सक्छ, त्यो हो नेटवर्कर। डिएक्सनमा मैले धेरै देखेँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू यस कुद्नु भएको छ, दौडिनु भएको छ, तर नम्बर 1 कहिले हुनुहुन्छ? हामी नम्बर 1 हुने कहिले? क्वेसन अरूले नगर्नुहोस् के, क्वेसन मैले मलाई नै गर्ने हो के, म कहिले नम्बर 1 हुने भनेर मैले लेखेर राख्ने हो कि ड्रिम बुकमा। स्यालेरी, जब यो बेलामा सबैजनालाई अवगत गराइदिइसकेको छ, मात दिइसकेको छ। त्यही भएर आपतकालीन कहिले आउँछ कसैलाई थाहा छैन। जीवन में हमेशा बड़े ही सोच रखना, जीवन में हमेशा बड़े ही सोच रखना, छोटी सोच और पैर की मोच कभी किसी को आगे नहीं बढ़ने देता है। जहिले पनि यति हाई राख्नुहोस् कि सोच, यति ठुलो राख्नुहोस् कि ड्रिम, तपाईँको ड्रिम देखेर मान्छे हाँसोस् के। म अहिले पैतालामा जमिनमा हिँड्दैछस्, त यति ठुल्ठुलो कुरा गर्छस्, जबसम्म तपाईँलाई भन्दैन तबसम्म तपाईँले सक्सेस पाउनु। बार बार भन्नुहोस्, जसले तपाईँलाई डोमिनेट गर्छ भन्नै पर्छ उनीहरूलाई, अनि मात्र तपाईँले सक्सेस पाउनुहुन्छ। हामी अलि लग्जरी जिन्दगी जिरहेछौँ कि अझ पनि, तर हर पटक मिटिङमा बस्दै गर्दाखेरि चाहिँ डिएक्सनले केही कुरा सबैलाई पोजिटिभ दिएको छ। पोजिटिभ, यो पोजिटिभ पाइँदैन कहीँ गएर, किनभने हामी परदेशमा छौँ। यस्तो दाजुभाइ त साँच्ची भनेको म त हर पटक रियली एकदम म यति खुसी हुन्छु कि जब डिएक्सनको फ्यामिली भनेपछि मलाई माया लाग्छ, चाहे साउदीको होस् चाहे मलेसियाको होस्, जहाँसुकैको। तर तपाईँ हामीमा चाहिँ यो हुन जरुरी छ कि हामी भन्ने चिज जबसम्म आउँदैन नि तबसम्म तपाईँहरूले सक्सेस खुसीका साथ पाउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। म पनि त्यही क्षेत्रमा छु, मैले केही परिवर्तन गर्नुपर्छ। जब म परिवर्तन हुन्छु अनि मात्र अरू परिवर्तन हुने हो कि। फर्स्ट अफ अल म अनि हामी।
हो, मैले यस्तो सोच बनाएँ कि यस म लेडिजहरूलाई चाहिँ अगाडि बढाउँछु। अब तपाईँहरूको पालो, मलेसियामा नि एउटा लेडिज क्रिएट गर्नुहोस्, साउदीमा लेडिज क्रिएट गर्नुहोस्, त्यो पनि नेपाली, किनकि नेपाली नम्बर 1 हुनैपर्छ के। हर पटक आफूले आफूलाई यस्तो झकझकाउनुहोस् कि तपाईँसँग आउँदा ठोकियोस् के, हो कि होइन भन्नुहोस् त। त्यसैले तपाईँहरूले चाहिँ आफूले आफूलाई के सोच्नुपर्छ भने हर पटक आफूले आफूलाई नम्बर 1 सोच्नु। जे तपाईँसँग छ त्यो हामीसँग पनि छ, जे अरूले गर्न सक्छ त्यो हामीले पनि गर्न सक्छौँ। लेडिजहरूले अहिले विशेष गरेर ब्युटीलाई फोकस गर्नुहोस्, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ तपाईँको, किन नहुनु? अफकोर्स डेफिनेटली हुन्छ नि। तर हामी के गर्छौँ भने हे बिस्तारै गरौँला नि, डायमन्डको पोस्ट आएपछि भइहाल्छ नि, डबल, त्यो होइन। जबसम्म तपाईँले क्राउन एम्बेसडर बन्दै गर्दा तपाईँको पछाडि हजारौँ मान्छे खुसीका साथ आउँछन्, त्यो हो तपाईँको अचिभ। पोस्ट त त्यो आफ्नो ठाउँमा छ नि, हामीले सिचुएसन गर्दै जानुपर्छ, पैताला खडा गर्दै जानुपर्छ, एक खुड्किलोबाट अर्को खुड्किलो पार गर्नुपर्छ। तर सङ्घर्ष गर्न नै हामी हार खायौँ भने कसरी हुन्छ भन्नुहोस् त। यो नेटवर्क बिजनेस भनेको चाहिँ हामीले गर्ने यो बिजनेसमा फर्स्ट अफ अल नो भन्ने नै आउँछ, रिजेक्सन नै आउँछ, तर त्यो रिजेक्सनलाई चाहिँ हामीले ह्यान्डल गर्न सक्नुपर्छ के, हामी सहन सक्नुपर्छ, अगाडि बढ्न सक्नुपर्छ। धेरै कुरा सिकाएको छ अहिलेको सिचुएसनले, समय जस्तो परिवर्तन छ त्यो अनुसारले चाहिँ हामी परिवर्तन हुने हो कि। तर हामी परिवर्तन हुन मान्दै मान्दैनौँ, अडिग भएर बस्छौँ। कतिजना त खाएर स्टार एजेन्ट भइन्छ भने कतिजना आफ्नो टिमले गर्दाखेरि एउटा पोस्ट हासिल गरेर पुग्छ। त्यो सोच होइन वास्तवमा। यो भनेको तपाईँ खुसी सँगसँगै हजारौँ खुसी छ के यहाँ। तर मलाई पनि एउटा क्वेसन आफूले आफूलाई झकझकाइरहेछ कि किन म अगाडि बढ्न सक्दिनँ भन्ने चाहिँ हर पटक मैले नै क्वेसन गर्ने हो कि। यहाँ कसैले तपाईँलाई मोटिभेट गरेर के पनि हुँदैन। प्रोडक्ट नम्बर 1 छ, अब 10 मिलियन पुगिसक्यो हाम्रो रिएक्सनमा पिपल्स, तर हामी चाहिँ कहाँ पुग्ने हो त? हाम्रो गोल कहाँ छ त? हाम्रो ड्रिम कहाँ छ त? हामी यही गरिबीकै जिन्दगी जिउने हो त? म त अझ पनि भन्ने गर्छु, लेडिजलाई नै अलिकति फोकस गर्न चाहे, तपाईँले यतिसम्म तपाईँसँग चाहना छ नि, सबै कुरा गर्न सक्नुभयो, तर यति राम्रो बिना लगानीको एउटा राम्रो प्लेटफर्म पाउँदा पनि आफूले आफूलाई बढाउन सक्नु भएन भने हामीले गर्ने चाहिँ के त? फेरि 2-4 वर्ष पछाडि नेपाल जाने अनि त्यही गरिबीकै जिन्दगी जिउने हो त? त्यस्तो त के मजा आएर एक बारको जिन्दगी खुलेर जिउनुहोस् के। यस्तो नाम लिँदा नि प्राउड फिल गरोस्। म चाहिँ अहिले हर पटक कुना कुनामा उमेरले रोक्दैन तपाईँलाई, एजुकेसनले रोक्दैन तपाईँलाई। डिएक्सनमा तपाईँ बढ्छु मात्रै भन्नुभयो भने नि हजारौँ छन् यहाँ बढ्ने। त्यसैले हर हमेसा ड्रिम सोच आफ्नो हर हमेसा माथि नै राख्नुपर्छ। भला तपाईँ आज सानो पोस्टमा हुनुहुन्छ, डजन्ट म्याटर, भोलि तपाईँलाई हेर्दै गर्दाखेरि मान्छेले प्राउड फिल हुने काम गर्नुपर्छ। यो परदेश हो, परदेशमा कहीँ राम्रो त कहीँ नराम्रो थाहा छ सबैजनालाई, तर हामी त्यो नराम्रो पनि थाहा छ, राम्रो पनि थाहा छ, हराउँछौँ चाहिँ कता? त्यसैले म दुबईमा हर ब्रान्चमा घुम्दा चाहिँ म जहिले पनि के भन्छु भने, जे तपाईँले गर्न सक्नुहुन्छ त्यो मैले पनि गर्न सक्छु, जे मैले गर्छु त्यो तपाईँले पनि गर्न सक्नुहुन्छ। अब चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अगाडि बढ्नु पर्यो। नेपालमा सिस्टम आउँदैछ। हाम्रो ध्रुव तारा भनेर एकजना भानु धमला सरलाई चिनिन्छ त एकजना हाम्रो भूमकार सन्त्याल दाईलाई चिनिन्छ। अब हामी चाहिँ बन्ने कहिले त? पोस्टी डबल डायमन्ड ट्रिपल डायमन्ड अलिअलि इन्कम आयो नि खुसी भएर बस्ने। तर मैले जति जति नेपालमा भएको लिडरहरूलाई देखेँ, यो चाहिँ भिजन होइन हाम्रो, यो होइन हाम्रो भिजन। हामी भनेको संसार परिवर्तन गर्ने फिल्डमा छौँ। आज अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने दिदीबहिनीहरू पनि क्वेसन गर्नुहुन्छ, किनकि म चेन्ज भएँ भने अरूले मलाई सोध्छन् कि। त्यसैले फर्स्ट अफ अल तपाईँ हो, तपाईँसँग भएको जस्तो अरूसँग छैन। नेभर कहिले आफूले आफूलाई सानो नसोच्नुहोस्, म सक्दिनँ कहिले नभन्नुहोस्, सक्नुहुन्छ। यो बोल्नेको बिजनेस हो। एक दिन नो भन्छ नि, भोलि नो भन्छ नि, पर्सि नो भन्छ, यस भन्ने पनि त आउँछ नि। त्यसैले तपाईँमा त्यो जति क्यापेसिटी छ नि त्यो अरू कसैमा छैन, कसैले सिकाउन सक्दैन। साँच्ची भनेको यो डिएक्सनको रग रगसँग चाहिँ कुद्नको लागि, जुत्नको लागि, नयाँ नयाँ कुरा निकाल्नको लागि मैले नै क्रिएट गर्ने हो र म नै रेडी हुन्छु भनेपछि तपाईँ नै नम्बर 1 हो। अब पालो तपाईँहरूको।
दुबईमा स्टार्ट हामी गरिरहेछौँ, गर्छौँ पनि होइन, तर हर कुनाबाट म चाहन्छु नेपाली लेडिज निस्कियोस् कि अगाडि। यार ब्युटीमा यति राम्रो स्कोप छ अहिले, राम्री बन्नलाई सबै लगाउनुहुन्छ, तर डिएक्सनको प्रोडक्ट सानो सानो कुरा तपाईँहरूले युज गर्नुहोस्, जुन कुरा खाइन्छ त्यो कुरा युज गर्नुभयो भने तपाईँसँग आउने कन्फिडेन्ट कसैसँग आउँदैन क्या। अनि मैले धेरै देख्छु सबैजना मेरो धेरै दिदीबहिनीहरूदेखि कतिजनाले पोस्ट पाउनु भएको छ, कहाँ हराउनु भएको छ, यो होइन। आज कमाउँदै गर्दाखेरि सोच्नुहोस् त, कोभिड-19ले जिन्दगी दिएको छ हामीलाई। यदि हामी मरिहालेको भए पनि त मरिएर सकिन्थ्यो, तर मरेर जाँदै गर्दा कसैले तपाईँलाई सम्झिन्छ, तपाईँको परिवार खुसी हुन्छ भने किन नगर्ने डिएक्सन? त्यसैले डिएक्सनलाई पागल यति माया गर्नुहोस् कि डिएक्सनको हर प्रोडक्ट हर कसैलाई पनि यहाँ नसोच्नुहोस् तपाईँ मेरो एउटा यति राम्रो फ्यामिली मेम्बर हुनुहुन्छ, नसोच्नुहोस् मैले तपाईँलाई तपाईँ मेरो फिल्डको होइन, तपाईँ मेरो टिमको होइन, यो कसैले नसोच्नुहोस्। म एउटा जसरी डाक्टर लिम्सुजिङको एउटा सोच छ, यो एउटा वान वर्ल्ड वान मार्केट हो भने तपाईँ मेरो फ्यामिली हो नि त, तपाईँ मेरो दिदीबहिनी हो नि त। यो सोच हर हमेसा सबैले राख्नुहोस् त, पक्कै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी अगाडि बढ्नुहुन्छ कि। तर कता कता धेरै मान्छेहरू डिएक्सनले गर्दा झस्केका छन्। अगाडिको जेनेरेसनले के गर्यो त्यो नसोच्नुहोस्, अबको के जेनेरेसनले मागेको छ त्यो दिने कोसिस गर्नुहोस्। डे बाई डे तपाईँले आफूले आफूलाई चेन्ज निकाल्नुहोस्। यो सो अफको पनि बिजनेस हो, जो दिखता है वही बिकता है। तपाईँलाई हेरेर मानिस चाहिँ आउने गर्छ। त्यसैले म चाहिँ स्पेसल गरेर मेरो दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई चाहिँ दिलदेखि के रिक्वेस्ट गर्न चाहन्छु भने अब हामीलाई यो गुलामीको जिन्दगी भन्दा पनि सबैलाई शानसँग नाम कमाउने सँगसँगै यो गल्फ कन्ट्रीमा आउने जति पनि दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूले गर्न एकदम जरुरी छ। किनभने सबैजनाले अमेरिका अस्ट्रेलियालाई जति पोस्ट दिन्छ नि त्यति दिँदैन गल्फ कन्ट्रीको दिदीबहिनीलाई, तर हामीले नाम राख्नुपर्छ, तिनीहरू सँगसँगै काँधमा काँध मिलाएर हिँड्न सक्ने हाम्रो क्यापेसिटी बनाउनुपर्छ। डिएक्सन नम्बर 1 छ, तपाईँहरू सबैजना नम्बर 1 हुनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। 2020 धेरै कुरा सिकाएको छ, अफकोर्स सिक्नुभएको छ तपाईँले, सिकेको छु मैले, र कोभिड-19ले जिन्दगी दिएको छ। म अझ पनि फेरि त्यहीको कुरा दोहोऱ्याउन चाहन्छु, तपाईँ नम्बर 1 हुनुहुन्छ त म पनि नम्बर 1 छु भन्ने सोच बनाउनुहोस्, हामी भन्ने सोच राख्नुहोस्। कहिले पनि म मात्र गर्छु भन्ने भन्दा पनि हामी सबैजनालाई समेटेर हिँड्ने कोसिस गऱ्यौँ भने डेफिनेटली क्राउन एम्बेसडर बन्दै गर्दाखेरि हाम्रो नाम अगाडि नै आउनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। Thank you so much सरलाई, हजुरलाई धेरै धेरै धन्यवाद। मैले के कस्तो भने मलाई चाहिँ यो हजुरले दिनुभएको टाइममा पनि धेरै धेरै धन्यवाद। जति पनि सुनिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई फेरि पनि सेफ्टी रहनुहोला, ह्याप्पी रहनुहोला, खुसी रहनुहोला। Thank